बुलेट प्रुफ लाउनु पर्ने, हेलमेट लाउनु पर्ने,
डेन्जर त कहाँ छैन र, डेन्जरै डेन्जर, डेन्जरै।
रिक्स।
जहाँ पनि डेन्जरै डेन्जर।
ठिक छ, हामी सुरु गरौँ। थोरै छ, थोरै।
सुरु गरौँ, बसेरै भनौँ।
बसेर नगर प्रमुख हर्क राज राईज्यू, साम्पाङज्यू लगायत सम्पूर्ण उपस्थितिमा न्यानो अभिवादन छ। विशेष गरेर यो कोशी नामलाई खारेज गर्नुको लागि एउटा 14 घटकको सङ्घर्ष समिति निर्माण भएको छ। त्यो सङ्घर्ष समितिको आजको संयोजक हाम्रो किराँत यायोगका जिल्ला अध्यक्ष राजनजी हुनुहुन्छ, राजन राईजी हुनुहुन्छ। र आज हामीले बन्दको आह्वान गरेको थियौँ। त्यो बन्दको आह्वानको बारेमा अब हिजो परिपत्र गर्न सकिएन र हजुरलाई आज मौखिक नगरपालिका लगायतका चाहिँ मातहतमा रहेका वडाहरूलाई बन्द गरेर यो सङ्घर्ष समितिलाई सहयोग गरिदिनुहुन्छ भनेर हार्दिक अनुरोध गर्दछु।
छोटोमा त्यति नै होला,
यति नै छोटोमा, धेरै नभए तपाईँले
सर्वविदितै भएको कुरा हो यो, होइन? अब तपाईँहरूले राख्नुभएको जुन माग छ, यो माग चाहिँ छोटो मिठो खालको माग र मागलाई चाहिँ अब हामीले सम्बोधन कसरी गर्ने भन्ने कुरा हो। अब यहाँहरूको असन्तुष्टि, राज्यसँगको एउटा फाइट, द्वन्द्व, होइन, आफ्नो अधिकारको लागि यहाँहरूले गरिराख्नु भएको छ। यो एउटा नागरिकको अधिकारकै कुरा पनि हो। अब सरकारी कार्यालय नै बन्द गर्नुपर्छ भन्ने किसिमको मागलाई चाहिँ हामीले कसरी सम्बोधन गर्ने, होइन? एउटा कुरा, एउटा इमेजिन कसो गरौँ भनेदेखि तपाईँ यो कुर्सीमा बसेको एउटा परिकल्पना गरौँ, अनि मैले त्यहाँबाट तपाईँलाई यही प्रश्न अथवा यही माग राखिराखेको कल्पना गरौँ। अब यो हामी तपाईँ भनेको टाढोको मान्छे होइन, सँगै एउटै छिमेकमा बस्ने मान्छे हौँ। त्यसो भएको कारणले गर्दाखेरि अब एकअर्कालाई हामीले चिनेको, सम्मान गर्नुपर्ने आफ्नो ठाउँमा त्यो छँदै नै छ। तर अब सरकारी कार्यालय नै बन्द गर्नुपर्छ भन्ने अब माग आउँदाखेरि मैले हुन्छ भन्ने चाहिँ तपाईँको भनेर भने भन्दा यो कुर्सीमा म कसरी बस्ने, त्यो छ। त्यसो भएको कारणले यहाँहरूको हडताल जुन छ, यो हडताल अब यो के भन्छ अरे, गाडीहरू बन्द गर्ने, के के बन्द गर्ने भन्ने कुराहरू यहाँहरूले गराइराख्नु भएको होला। अब सरकारी कार्यालय नै बन्द गर्नुपर्छ भन्ने माग चाहिँ यहाँहरूले पनि नराखिदिनको लागि मेरो पनि यहाँहरूलाई चाहिँ नि आग्रह छ है, त्यसो गरौँ। किनभने हामीले चाहिँ पब्लिकै काम गर्ने हो क्या, जुन पब्लिकको लागि तपाईँहरू पनि फाइट गरिराख्नु भएको छ त्यही पब्लिकको काम गर्ने हो यहाँ। यो मुनाफामुखी कुनै कम्पनी यस्तो भए त यसलाई बन्द गर्दाखेरि हुन्छ, तर त्यहाँ हामी मुनाफा कमाउनु बसेको त हुँदैन है। भालडुङ्गाबाट कहाँ तपाईँको हर्दैबाट हिँडेर मान्छे भेट्न हामीलाई आइरहेको हुन्छ। आज पनि दुईवटा टिम होइन, तपाईँको चाहिँ नि भालडुङ्गाबाट चाहिँ के अरे त्यसको के भन्छ अरे खानेपानीको कुरा गर्नुलाई आउनुभएको थियो। अनि ती व्यक्तिहरूको लागि, ती अब पब्लिकको लागि त सेवा त हामीले सुचारू गर्नुपर्छ होइन। हामी सबै पब्लिककै लागि हो होइन।
ठिक छ, होइन।
अब यो कुनै मुनाफामुखी त्यस्तो कम्पनी त्यस्तो बिजनेस हो भने हो, यहाँहरूले भनेको कुरामा हामीहरू सहमत छौँ। तर यहाँ चाहिँ कस्तो भने अब यो अति आवश्यक सेवा होइन, अब जस्तै पञ्जीकरणदेखि लिएर अब योजनाको कुरादेखि लिएर हरेक कुरा चाहिँ हामी हाम्रै ठाउँ बनाउने कुरा हो नि त यो, र त्यो हो। र यहाँलाई म एउटा कुरा के पनि भन्न चाहन्छु भने जुन नामाकरण भयो त्यसमा स्थानीय तहको कुनै पनि हस्तक्षेप तपाईँको चाहिँ नि हाम्रो त्यसमा केही भूमिकै छैन होइन, न हामीले त्यहाँ भोट हालेको न बहस गरेको। यो तपाईँहरूको आन्दोलन चाहिँ मलाई जहाँसम्म लाग्छ सम्बन्धित निकाय जहाँ छ, जुन निकायले तपाईँहरूलाई न्याय नगरेको हो भन्ने तपाईँहरूको ठहर छ, त्यतातिर केन्द्रित भयो भने है जनताले बुझ्ने कुराहरू अझै राम्ररी बुझ्दै गएर भोलि तपाईँहरूको समर्थन बढ्दै जान्छ होला होइन र? हामीले त तपाईँको यो त के अरे यो फल्ना यस्तो गर्नु उस्तो गर्नु भनेर यो नामकरणको बारेमा त स्थानीय तहको त कुनै केही हुनै छैन। यो चाहिँ मैले बुझ्न लागेको।
हो,
किनभने अब आन्दोलनमा स्थानीय निकाय स्थानीय सरकार भएको हुनाले स्थानीय सरकारसँग स्थानीयवासीको हिसाबले र स्थानीय सङ्घ संस्थाको हिसाबले स्थानीय राजनीतिक दलको हिसाबले चाहिँ अब सहकार्यको लागि, किनभने अब नगरपालिका पनि यही स्थानीयकै सहकार्यमा हुने हो, अनि यहाँको आन्दोलन पनि स्थानीय सबैको सफल हुने हो, सबै कुराको आपसमा परिपूरक भएको हुनाले सहकार्यको लागि हाम्रो त एउटा अनुरोध हो यहाँ।
तर एउटा कुरा के हुन्छ भने नि, अब मैले यो कुर्सीमा त्यो जहिले सम्झिन्छु क्या म, कुनै पनि कुरामा होइन, जहिले म त्यही नै सम्झिन्छु। त्यहाँ मैले के भनेको छु त, रहन्छु भन्ने खालको एउटा चाहिँ वचन त्यहाँ छ नि त, मैले माटोलाई दिएको वचन होइन, त्यो छ। त्यसो भएको कारणले मैले अघि पनि भने, अब यो कुर्सीमा नबसेको भए त सायद म पनि तपाईँहरूसँगै हुन्थेँ नि होइन। अनि त्यहाँ त त्यो कुरा छ नि त, चिज त तपाईँले बुझ्नुभयो, सक्यो।
धन्यवाद। आन्दोलन एक दिने बन्दको घोषणा गरेको थियौँ। स्थानीय सरकारलाई आह्वान गर्नुपर्छ हामीले। अब स्थानीय सरकार अब दायित्वबाट पन्छिँदैन, त्यो अलग विषय छ, तर कम्तीमा आन्दोलनरत पक्षधरहरूले हामीले स्थानीय सरकारलाई आन्दोलन गर्दैछौँ भनेर यो जानकारी पनि हुन्छ।
जानकारी त भयो, त्यो राम्रो भयो।
अब त्यसो हो। अब यो वास्तवमा उहाँले राख्नु भएको मेयर साहबले त नामाकरणमा चाहिँ निर्वाचन गर्नुभएको छैन, पक्कै पनि जाने सांसदमा जाने प्रदेश सांसदले निर्णय गरेको छ। अब यो प्रदेश सांसदमै पुर्याउने चाहिँ पहिलो
मैले अघि यहाँलाई के भने भने नि, फेरि एकचोटि दोहोऱ्याउँछु है त, यो कुर्सीमा नबसेको भए म पनि तपाईँहरूसँगै हुन्थेँ, त्यति भएपछि त भयो नि त होइन।
म तपाईँलाई जोड्दैछु। अब त्यो स्थानीय सरकारलाई अब स्थानीय तहमा आन्दोलनहरू भइरहँदा हामीले जानकारी गराउने आन्दोलनरत पक्षको एउटा दायित्व पनि हो, नैतिकता पनि हो।
म खुलेरै भनिदिएँ त।
र हामीले आग्रह गर्न स्वाभाविकले पनि आग्रह गर्छौँ सरकारलाई, स्थानीय सरकारलाई। अब कता जाने हामी? तर अब स्थानीय सरकारले के गर्ने के नगर्ने भन्ने यहाँले निर्णय गरिहाल्नु भएको छ। यदि उहाँ अहिले मेयरको चाहिँ मेयर धरानको मेयर नहुने भए सायदै उहाँ कहाँ हुनुहुन्थ्यो त्यो उहाँले अघि स्पष्ट पार्नु भएको छ। र सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद भन्दै सिङ्गो टिम हाम्रो सङ्घर्ष समितिको तर्फबाट तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु।
जस्तो अब नगरपालिकाको एउटा अभिव्यक्ति आयो, अब तपाईँहरू पुरै आन्दोलनमा लागिरहनु भएको छ, दलहरू पनि सङ्घ संस्थाहरू, अब चाहिँ के अरे नगरपालिकामा चाहिँ तपाईँहरूको के आन्दोलन हुन्छ, त्यस्तो कुनै योजना छ आन्दोलन गर्ने, सरकारी कार्यालय नै बन्द गराउने?
होइन, यसो छ, आन्दोलनरत पक्षले जहिले पनि विन अथवा विजय खोज्छ। अब संवेदनशील कुरोहरू हुन्छ, संवेदनशील कुरो केही हुन्छ, जस्तो जनताको चाहिँ नितान्त सेवाको कुरो छ, त्यस्ता विषयमा त हामीले पनि रोक्न मिल्दैन। जस्तै यातायातमा पनि हामीले एम्बुलेन्स, दुधको गाडी, सब्जीको गाडी, सब्जी लगायत विविध कुरोहरू छन्, औषधि पसलहरू छन्, खुलै छन्। यी आवश्यक, अति आवश्यक बेसिक निड्स जो छ जनताको, त्यसमा त अवरुद्ध हुनु हुँदैन भन्ने नै उहाँको
म यहाँ काममा छु।
तर तपाईँहरूकै आन्दोलनले आज तोडफोड पनि भयो।
त्यो तोडफोड भएको छैन, त्यो भनाइ मात्रै हो, तोडफोड भएको छैन, कतै तोडफोड भएको छैन। म बिहानदेखि भातै नखाइ, अहिले कति बज्यो? 2 बज्यो, बिहान 4 बजीदेखि म चिया पनि नखाई म ती फिल्डमा छु। त्यो त्यस्तो अप्रिय दुर्घटना भएको छैन। त्यो भन्ने आक्षेप लगाउने मात्रै हो, आन्दोलनरत पक्षलाई कमजोरी बनाउने एउटा त्यो कडी मात्रै हो। हुन्छ, धन्यवाद।
अब यहाँ आन्दोलनरत पक्ष आज होइन, विशेष बन्दकर्ताहरू यहाँ नगरपालिकामा मेयर साहबलाई भेट्न आउनुभयो है, दुईजनै। जस्तो सरकारी कार्यालय बन्द हुनुपर्छ भन्ने हिसाबले नै आउनु भएको थियो होला। यो त झन् स्थानीय सरकार भनेपछि अहिले आन्दोलनरत पक्षको त विपक्षी नै हो होइन, तथापि क्षेत्राधिकार स्थानीय सरकारको होइन, तर बन्द गराउनुपर्छ कार्यालयहरू भन्ने पनि हो तपाईँहरूको आग्रह। तर यहाँभित्र अहिले म छलफलमा देख्दा चाहिँ ठिक अब एकदम सौहार्दपूर्ण भइरहेको थियो। तपाईँहरूको के आग्रह लिएर आउनु भएको थियो त्यो पहिले त्यो बारेमा भनिदिनु न।
होइन, आग्रह भनेको के भन्दा कमसेकम स्थानीय सरकार प्रमुख मेयरज्यूले स्पष्ट भन्नुभयो, उहाँहरूको एउटा नीति छ, सरकारको एउटा नीति हुन्छ, सरकार त्यो नीतिको चाहिँ फ्रेमभित्र बसेर काम गर्छ। अब आन्दोलनरतले फ्रेम हेर्दैन, देख्दैन पनि। यथासम्भव आन्दोलनरत पक्षले त ठप्पै पार्नु खोज्छौँ नि त हामी त, सरकारी के प्रहरीको प्रशासनको चाहिँ तोडफोड गर्न चाहन्छौँ नि, हाम्रो जुन इच्छा त। तर अब त्यो कति सम्भव हुने कति सम्भव नहुने भन्ने विषय हो।
त्यही त, अब फिल्डमा चाहिँ तपाईँहरू अलिक कडा देखियो, फेरि यता सरकार प्रमुख नगर प्रमुखलाई भेट्दा चाहिँ सफ्ट देखियो क्या फेरि।
सफ्ट भएर आउनुभयो यहाँ आएपछि।
होइन, यस्तो छ, स्थानीय सरकारलाई प्रेसर कहाँसम्म दिने भन्ने कुरो, जस्तो नामाकरणको विषयमा स्थानीय सरकारको के जिम्मेवारी थियो, कि थिएन भन्ने कुरो हो क्या। स्थानीय सरकारले त के प्ले गरेर नामाकरणमा कुनै भूमिका निर्वाह गरेको छैन। प्रदेश सांसद 93 जना प्रदेश सांसदज्यूहरूको भूमिकाबाट दुई तिहाईले चाहिँ नै प्रदेशको नामाकरण भएको। त्यसैले स्थानीय सरकारलाई त त्यो विषयमा प्रेसर के हो मात्रै भन्दा बन्द गर्नुपर्छ है भन्ने चाहिँ प्रेसर हो।
त्यही त, उता फेरि फिल्डमा सडकमा जनतालाई चाहिँ बन्दको प्रभाव निकै पर्यो होइन, जस्तो यातायातका साधनहरू चलेका छैन, बजार बन्द छ, जनतालाई एक किसिमको शास्ति छ, फेरि यता सरकारी निकाय चाहिँ सरकार स्थानीय सरकार चाहिँ चलिराखेको, यता चाहिँ तपाईँहरू अलिकति सफ्ट, उता चाहिँ कडा देखियो क्या जनताप्रति चाहिँ फेरि।
होइन, त्यसो होइन। अब के छ भन्दा जस्तो स्थानीय सरकारले आफ्नो गर्ने जुन दैनिकी कार्य त्यो गर्दैछ, त्यो अलग विषय भयो। अब सडकमा केही यात्रुहरूले असुविधा भयो होला, हुन्छ त्यस्तो, तर यहाँ जुन नियमित पाउनुपर्ने सेवा सुविधा स्थानीय सरकारले दिँदै होला, त्यो विषय अलग भयो।
मैले फेरि यसो भनिरहँदा पुरै यहाँ बन्दै गर्नुपर्छ भन्ने चाहिँ आग्रह चाहिँ होइन मेरो, तथापि अहिले सामाजिक सञ्जालमा एक खालको कमेन्टहरू अथवा टिप्पणी के छ भने बरु त्यो जतिजना 93 जना सांसदहरू छन् प्रदेशसभामा उनीहरूको घर बरु बन्द गरे हुन्थ्यो, मतलब घेराउ गरे हुन्थ्यो, त्यहाँ चाहिँ प्रदर्शन गरे हुन्थ्यो, यो चाहिँ सडकहरू बन्द गर्दाखेरि जनतालाई दुःख भयो भन्ने खालको टिप्पणीहरू पनि भइरहेछ।
होइन, त्यो टिप्पणी सही कुरो हो। अब उहाँहरूले यो टिप्पणी किन गर्नुभयो भन्ने विषय चाहिँ उहाँहरूलाई के लाग्यो भन्दा यसरी सडकमा बन्द गरेर जनतालाई शास्ति हुने भयो भन्ने विषय हो, तर ठिकै हो। हामीले बन्दको आह्वान चाहिँ एक दिने बन्द मात्रै हो। अब हामी हाम्रो जुन समितिको सङ्घर्ष समितिको कार्यक्रम परिमार्जन हुन्छ, अब बृहत चाहिँ छलफल गरेर केन्द्रीय स्तरमा छलफल गरेर केही परिमार्जन गरेर केही आउँछन् योजनाहरू।
अहिले म यहाँ हाम्रो याखाको अध्यक्ष पनि देखिरहेको छु, तपाईँ उहाँहरूको किराँत राज्य पक्षधर होइन, किराँत राज्य हुनुपर्छ भन्ने, तपाईँहरू लिम्बुवान राज्य हुनुपर्छ यो 9 जिल्ला अरुण पूर्व भन्ने, दुईवटा अहिले संयुक्त रूपमा मैले आन्दोलनमा देखिरहेको छु। हिजोको दिनमा चाहिँ यो खालको संयुक्त आन्दोलन किन हुन सकेन? तपाईँहरू अलिक विभाजित भएर तपाईँहरू लिम्बुवानै हुनुपर्छ भन्ने, उहाँहरू किराँत मात्रै हुनुपर्छ भन्ने, त्यसले गर्दाखेरि अलिकति यो पहिचान विरोधी भनिएका त्यस्ता सङ्गठनहरूलाई मलजल पुगेको जस्तो तपाईँहरूलाई अहिले महसुस हुन्छ कि हुँदैन समीक्षा गर्दाखेरि हिजोको?
होइन, यो टोटल्ली सही कुरो हो। अब हाम्रो दुइटै पक्षले अलिकति मिसअन्डरस्ट्यान्डिङ भएकै हो। हाम्रो सहमति गराइमा, हाम्रो एक्सर्साइज गराइमा कमी भएको छ। अहिले हामी जहाँ आएको छौँ ढिलै भए पनि सही ट्र्याकमा आएको छौँ। अब हामी यो विषयमा गम्भीर भएर अगाडि बढ्नेछौँ। अहिलेको भनेको कोशी प्रदेश जुन नामाकरण गरिएको छ खारिज गरेर जाउँ, अनि त्यस पछाडि बृहत बसेर सहमति गरेर के ल्याउनु पर्ने भन्ने विषय त त्यसपछि गरौँला न।
जस्तो अब सर यो अब देशमा चाहिँ चारवटा प्रदेश चाहिँ त्यही खोलानालाकै नाममा छ। अब तपाईँहरूलाई त्यो तिनवटा प्रदेशमा चाहिँ कुनै आपत्ति भएन, यसमै प्रदेश एकमै किन आपत्ति भयो त?
होइन, प्रदेश एकमा त पहिचानवादी शक्तिहरू थुप्रै थियौँ हामी यहाँ। साँच्ची नै भन्ने हो भने ऊ बेला नै रोहितजीले अघि इङ्कितै गरेर बोल्नु भएको छ, ऊ बेला अलग अलग मुद्दा लिएर अगाडि बढ्नुभयो, डिभाइड एन्ड रुल, राज्य नै लागिरहेछ त, राज्य लागेको छ यसमा त। मैले चाहेर यहाँ हामीले चाहेर कहाँ हुने हो त, राज्यले कहाँ खेलाइरहेको हुन्छ। अब ऊ बेला खेल्यौँ होला, हाम्रा शिष्यहरू खेले होलान्, अब चिप्ल्यौँ हामी, अब चिप्लेर हामी उठेको छौँ, हामी लडेको छौँ, लडिरहनको लागि लडेको छैनौँ, हामी उठ्नको लागि लडेको छौँ। कुद्ने मान्छे हिँड्ने मान्छे लड्छ, चिप्लिन्छ, सानो त्रुटि भएको छ, अब अवसर आएको छ एकजुट हुने, अब एकजुट भएर लड्दैछौँ।
यता हाम्रो याखाको अब उहाँको त अलिकति स्वर समस्या भयो, अब यता पूर्व अध्यक्ष जिल्लाको के छ अब जस्तो उहाँले भनेको कुराहरूमा अब यो नामको विषय चाहिँ हिजो विभाजित भइयो होइन, हरेक किसिमले पहिचान मुद्दा चाहिँ थियो, तर पहिचानमा फेरि के नाम राख्ने भन्ने विषयमा चाहिँ एकदम विभाजित देखियो। यता याखाको नेतृत्वको हिसाबले तपाईँहरू किराँत राज्य भन्नुभयो, अरू उता लिम्बुवान पक्षधरको अलग्गै एकै ठाउँमा यो खालको विभाजन थियो। अबको के हुन्छ बाटो तपाईँहरूको?
अब हिजोको दिनमा साँच्चै भन्नुपर्दा मुद्दा सबैले जहाँ जहाँबाट उठाए पनि पहिचानको विषयमा उठाइएको हो। त्यो लिम्बुवान भने पनि, किराँत भने पनि, शेर्पालुङ भने पनि पहिचानकै लागि लडेका शक्तिहरू र समूहहरू या संस्थाहरू, पार्टीहरू हुन्। मुद्दा सबैको एउटै रहन सक्छ। सुरुमा मुद्दा आफ्नो हुनसक्छ, तर त्यो मुद्दा उठाउने सवालमा हिजो हामी फरक ठाउँमा भएर आन्दोलन गऱ्यौँ होला, तर समय र परिस्थितिले गर्दा, राज्यको निर्णयले गर्दा अहिले हामी एक ठाउँमा उभिने परिस्थिति बनाएको छौँ। अब पहिचानवादी सबै शक्तिहरू एक ठाउँ भएर हामी यो पहिचानको आन्दोलनलाई स्थापित गर्न लाग्ने हो र यो स्थापित गर्नको निमित्त सबै पहिचानवादीहरू एकजुट हुन आवश्यक नै छ र हामी अहिले त्यही मोर्चामा गठबन्धन भएका छौँ। अहिले हामी दुईवटा मात्रै होइन, लिम्बुवान र किराँत मात्रै होइन, पहिचान चाहने अन्य शक्तिहरू, राजनीतिक दल, अन्य दलहरू पनि अहिले यो हाम्रो आन्दोलनमा सहभागी हुनुहुन्छ। त्यसो भएको हुनाले हामी पहिचानको मुद्दालाई पहिला स्थापित गर्न, अहिले भागभन्डा लाउने होइन, हामी अहिले पहिचान स्थापित गर्नको लागि हामी र यो कोशी नामाकरणलाई चाहिँ खारेज गर्नको लागि एकजुट भएका छौँ। हाम्रो अब दिन प्रतिदिन अगाडि बढ्ने सहकार्य र हाम्रो छलफलबाट केमा पुग्ने निर्णय त त्यो हाम्रो अवश्य पुगिहाल्छ।
हस् हस्, thank you,
धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
ज्ञान त थपै थियो, अन्त त अहिले पुगिरहेको।
यो अहिले म यो माछा भौडीमा छु र यो यता पुतैल लाइनतर्फ जाने बाटो पनि यसरी ठप्प गरिएको छ।
बन्द है, अब बन्द। यो एरियामा चाहिँ बन्द गर्नु के, अब भित्र त चलिरहेकै छ है।
यो डेरीको गाडी भएको हुनाले यसलाई छुट दिएको छ।
को यो कोही किन त्यो त छोडेको फेरि? भाइ होइन, नरमले हुँदैन क्या, अलिक कडै हुनुपर्छ क्या। यहाँ बाइक एउटा दुइटा बाइक बाटोमा। लु बाइक बन्द है, बाइक बन्द है, एउटै नदियो है। यहाँ राखेर जानु, त्यति सक्नुहुन्छ, सहयोग गर्नु सक्नुहुन्न। माथि बाइक राखेर जानु एकछिन। के को हो? ए के पक्नु के पक्नु के त हो?
भाइ बिमारी होस् एम्बुलेन्समा लानुहोस्।
एम्बुलेन्समा लानु, यो
तपाईँको एम्बुलेन्स हो
के हो थाहा छैन तपाईँलाई? बेग्लै आउनुहुन्छ खाली रोडमा, तलतिर जानु, आफ्नैतिर जानु।
उयोलाई
जबरजस्ती गऱ्यो भने चाबी राखिदिइहाल्नु, अब भएन यो।
भान्चोकमा जाऊ न, चार पाँचजना केटाहरू लिएर।
यो शान्तिपथबाट यो वडा प्रहरी कार्यालयतर्फ जाने बाटो र यहाँ निकै कडा अहिले बन्दकर्ताहरूले निकै कडा गरिरहेको छ।
रोक्नु त रोक्नु।
होइन त तपाईँ गाडी राख्नुहोस्, लिएर जानु। हो 9 बजे भने तपाईँको गाडीको चाबी हामी छुटेर राख्छौँ, 5 बजे झन् है।
यत्रो थाहा हुँदा हुँदै तपाईँहरू आउनुहुन्छ।
पक्रिने।
गाडी राखेर जानु नदिनु भने तलबाट जानु, तलबाट त्यता भानुचोकमा त नुनखोज नआउनु न हो, हाम्रै हो त, तपाईँ हाम्रै जस्तो छ।
होइन, अहिले त हामी तपाईँलाई आह्वान हुँदैदेखि गरेको छ।
यो चाहिँ बिहेको गाडी भएको हुनाले बिहेको गाडीलाई चाहिँ यसरी जान दिएको छ।
अनि तपाईँलाई यहाँ यत्रो घर अगाडि
ल यहाँ ग्यास लिएर आएको स्कुटीमा उहाँहरूलाई पनि रोकिराख्नु भएको देखिन्छ।
जानुहोस्, तपाईँलाई हामी छोडिदिन्छौँ।
बस्छु कि तपाईँले अराउनु होइन नि त, तपाईँ जानु न। बसेको होइन, जम्मै गइरहेको छ कि तपाईँ त्यो त ग्यास त हामीलाई थाहा छ नि त, कसको दाजु कता हो तपाईँ? फर्किनुहोस् त लु। घर त सबैले कार्यक्रम हाम्रो पनि कार्यक्रम हुन्छ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? छोडेर जानुहोस्, घर जानुहोस्, राख्नु यो तपाईँ चाबी, तपाईँ गाडी के हुँदैछ? फर्किनुहोस्, हुँदैन त्यो। यो बाइक कहाँबाट आयो? बाइक थाहा छैन कि क्या हो? अब छोड्ने, अब चाहिँ तोड्ने है। यो भएन, भएन है, यो भएन। अब साह्रै न्यु खोज्नु थाल्यो। चाबी लिने, चाबी लिने, चाबी लिने।
होइन, चाबी गयो नि, चाबी।
दुधको जान्छ, पानीको जान्छ, हिजै छ त।
हिजै सूचना छ त, दुधको जान्छ, पानीको जान्छ, एम्बुलेन्स जान्छ होइन।
यो न्यु खोज्नु चाहिँ नआउनु है यहाँनिर। एम्बुलेन्स यो बाइक चाहिँ कहाँबाट आयो? हेलो हेलो, के छ यो?
ओइ भाइ रोक त, भरे उता हुन्छ।
तपाईँको हो?
ल चाबी पनि खोज्न सुरु गर्यो।
के हो? अब एकछिनमा थाहा हुन्छ। यो तपाईँको यो जिम्मा लिने एउटा लिनु त। घर पनि जानु नपाए नि। त्यहाँ राख्नु एकछिन, तपाईँ यहाँ सम्बन्धित मान्छेसँग कुरा गर्नु अनि लानु है।
दुईचोटि भइसक्यो नि, तपाईँको गाडीको चाबी म थुक्छु नि।
यो स्वास्थ्यको गाडी भएको हुनाले छुट दिएको छ। यो निकै कडा छ आजको बन्द यहाँ भानुचोक क्षेत्रमा चाहिँ, विशेष गरी यो मेन हाइवेमा चाहिँ यो दुधको गाडी हो र दुधको गाडी, सब्जी, एम्बुलेन्स, बिरामी बोक्नेलाई चाहिँ छुट दिएको छ।
पछाडि जान जानै दिँदैन, हुँदैन। ल यहाँदेखि जाँदा यहाँ घुम्नु। तपाईँ कहाँबाट आउनुभयो त्यता जानु।
कहाँ हिँडेको रहेछ गाडी?
गाडी घुमाउँदै जहाँबाट आएको त्यहाँबाट जान्छ।
सर कहाँ हिँडेको रहेछ?
यो गाडी चाहिँ कहाँबाट, यो प्यासेन्जर गाडी जस्तो छ कि जहाँ आउँछ त्यहीँ जान्छ यो गाडी। अब होइन, यहाँ खुला हुन्छ नि, यहाँ अरूले गर्दै गर्छ नि त। को छ यहाँ?
चाबी खोजिदिइहाल्ने, चाबी खोजिदिइहाल्ने। 5 बजे दिने हो।
यति एरियामा मात्रै उनीहरूको हो, अन्य ठाउँ त दिइहाल्छ।
यहाँ चाहिँ बन्द छ। कताबाट घुमाएर लग्छ? क्याम्पबाट आयो भने अलि माथितिरबाट जाँदा हुन्छ, अलि माथितिर चोकबाट जानुपर्छ। त्यति चाहिँ सहयोग गरिदिनु पऱ्यो आफूलाई।
उहाँहरू सत्तापक्ष हो कि होइन? अब के छ?